डेङ्गु भयो भने कस्ता किसिमका लक्षणहरू देखिन सक्छन् त? डेङ्गु भयो भने उच्च किसिमको ज्वरो आउने, टाउको दुख्ने, हात खुट्टा जोर्नी, सबै शरीर दुख्ने, पेट दुख्ने, भमिट हुन हुन खोज्ने या हुने नै र छालामुनि राता किसिमका डाबरहरू देखिन सक्छन्, जसलाई थिच्यो भने केही समयलाई हराएर जान्छन् र ती फेरि आउँछन्। र यी सामान्य किसिमका लक्षणहरू पनि मानिन्छन्, तर कहिलेकाहीँ बेला सिरियस किसिमका लक्षणहरू देखिन सक्छन्, जुन चाहिँ नाकबाट रगत आउने, गिजामा रगत आउने या पेटभित्र पनि रगत बग्न सक्ने, जुन चाहिँ भोमिट गर्दाखेरि भोमिटमा रगत आउने या दिशा गर्दाखेरि दिशामा कालो रगत आउने जस्ता समस्याको रूपमा देखिन सक्छन्। र कहिलेकाहीँ आन्तरिक ब्लिडिङ या इन्टरनल ब्लिडिङ अलि धेरै हुँदाखेरि प्रेसर घट्ने र हाम्रो शरीरका विभिन्न भाइटल अर्गनहरू, किडनी, कलेजो, मुटु जस्ता भाइटल अर्गनहरू फेल हुन सक्ने, मल्टी अर्गन फेलर भएर ज्यान जान सक्ने जस्ता समस्याहरू हुन सक्छन् डेङ्गु फिभर भयो भने, जसलाई हामी डेङ्गु हेमोरेजिक फिभर पनि भन्छौँ। त्यो भनेको सकको स्टेटमा जानु हो। यस्ता सिम्टमहरू बाहेक डेङ्गु भएपछि कुनै पनि लक्षण बिनै पनि पेसेन्ट चाहिँ तपाईँको कुनै लक्षणहरू पनि नदेखिन सक्छ, त्यसलाई असिम्प्टोमेटिक कन्डिसन पनि भन्छौँ हामीले। Thanks for watching.